यहाँ चाहिँ अङ्कलले जसरी खेती गर्नुभएको छ यहाँ। ठिक छ, नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट आज म विशेष यहाँ म्याग्दी जिल्लाको रघुगंगा 3 गाउँपालिकामा छु र यहाँ चाहिँ तपाईँहरूलाई म के देखाउन गइरहेको छु भने अहिले यतिखेर चाहिँ म सुन्तला घारीमा छु, बगानमा छु। यहाँ सुन्तला र यहाँ पछाडि रहेको यो यसलाई के भन्छ,
जुनार या मौसम।
जुनार या मौसम यसलाई भनिँदो रहेछ। यहाँ चाहिँ अङ्कलले जसरी खेती गर्नुभएको छ, यहाँ चाहिँ कसरी गर्नुभएछ, सो उहाँकै मुखबाट म केही कुरा तपाईँलाई बताउन गइरहेको छु। अङ्कल तपाईँलाई स्वागत छ,
धन्यवाद तपाईँलाई।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा म्याग्दी जिल्ला रघुगंगा 3 गैरी गाउँ हो। मेरो नाम सोमबहादुर भण्डारी।
सोमबहादुर भण्डारी होइन? यहाँ चाहिँ तपाईँले के कसरी खेती गरिराख्नु भएछ यहाँ?
यो चाहिँ म आफैले चाहिँ 10 वर्ष अगाडिदेखि आफै बिरुवाहरू ल्याएर गरेको हो। अब यो हाम्रो 8 रोपनी जग्गामा सुन्तला, कागती, जुनार या मौसम हामी लगाएका छौँ र अहिलेसम्म चाहिँ प्रतिफल राम्रै छ।
हजुर, कति वर्ष भन्नुभयो तपाईँले यहाँ गर्नुभएको?
गर्न लागेको चाहिँ 9-10 वर्ष भयो होला
9-10 वर्ष। 9-10 वर्ष। अनि 9-10 वर्ष यहाँ चाहिँ यो के भन्नुभयो यसलाई, मौसमी या जुनार अनि सुन्तला छ।
यो मौसम या जुनार।
यहाँबाट चाहिँ कतिको तपाईँले आम्दानी लिइराख्नु भएको छ?
अब त्यही हो, हाम्रो चाहिँ अब कतिपय चाहिँ यताउता हुन्छ, घरमा पनि खर्च हुन्छ, यताउता गर्दा अब 1.5-2 लाख रुपियाँ वार्षिक चाहिँ आउँछ हामीलाई, राम्रै हुन्छ।
वार्षिक त्यति हुन्छ। कति तपाईँले क्षेत्रफलमा चाहिँ यो तपाईँले लगाउनु भएको छ? हाम्रोतिर त बिघा भनिन्छ है, तपाईँहरूकोतिर रोपनी होला
यो हाम्रो चाहिँ यो 8 रोपनी हो, 8 रोपनीमा लगाएको।
8 रोपनीमा। अनि के यो तपाईँहरूको आफ्नै लगानीमा गर्नुभएको या कहाँबाट कसरी तपाईँले गर्नुभएको?
यो सुरुमा चाहिँ हाम्रै लगानीबाट गरेका छौँ। अहिले भने कृषि केन्द्रहरूबाट यो सिँचाइ पोखरी बनाउने, यो अब यताउता चाहिँ नर्सरीहरू बनाउने, अब अहिले कृषि केन्द्रहरू अब यो सुन्तला जोनहरूले अहिले चाहिँ हेर्दैछ। हामीले अब माग पनि गरेका छौँ।
हजुर
पोहोर साल पनि यही सुन्तलाहरूको लागि सिँचाइ पोखरी भयो अनि मिनी टिलरहरू यस्तो चाहिँ अनुदानमा दिएको छ हामीलाई।
हजुर।
जस अहिले चाहिँ यो कृषि चाहिँ आधुनिकीकरण अन्तर्गत चाहिँ हामीलाई राम्रै फेसिलिटीहरू दिइरहेछ अहिले।
अनि तपाईँले यो एक्लै नै सम्हालिराख्नु भएको छ कि तपाईँसँग अन्य कोही परिवारको सदस्यहरू पनि सहयोगको लागि जुट्नु भएको छ?
अब हाम्रो चाहिँ कामदारहरूबाट लगाउनुपर्छ। अब घरमा चाहिँ हाम्रो बाबुहरू बाहिर छ,
हजुर, बाबुहरू भन्दा छोराहरू या छोरीहरू?
छोरीको विवाह भइसकेको छ, छोराहरू बाहिर जापान कोरियातिर छ, कोही बेनीतिर छ, बेनी बजारतिर।
हजुर।
यहाँ हामी अब करिब करिब बुढाबुढी नै छौँ। अनि यहाँ अरू कामदारहरू हालेर यो फुलबारीहरू गोडमेल गर्ने, अब मलहरू चाहिँ मल खादहरू दिने, अरू यसको चाहिँ यता संरक्षण गर्ने काम चाहिँ हामीले अब लेबरहरू लगाएर नै गर्नुपर्छ।
अनि कतिको गाह्रो हुँदो रहेछ यो सुन्तला खेती अथवा यो यिनीहरू गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ तपाईँहरूलाई?
अब अरू चाहिँ भनौँ न पुरानो खेतीहरू धान कोदो मकैहरू अब बाट केही पनि आम्दानी हुँदैन। त्यो भएको हुनाले यो चाहिँ अहिले आधुनिक उसमा यो व्यावसायिक खेतीमा चाहिँ सुन्तला कागती मौसमहरू अब यिनीहरू चाहिँ राम्रै हो।
हजुर
यसबाट चाहिँ त्यति गाह्रो चाहिँ महसुस भएन हामीलाई, किनभने अब जुन आफ्नो लगानी गरे अनुसार अरू अब यो खेतीबालीहरू धान कोदोहरू मकैबाट केही पनि आउँदैन।
हजुर।
यसबाट चाहिँ अब ज्यामी खर्चहरू यताउता कटाएर या आफ्नो चाहिँ परिश्रमहरू पनि खासै धेरै परिश्रम पनि यसमा लाग्दैन। यसमा चाहिँ अब टाइम टाइममा केयर गर्ने, मलहरू दिने, पानी दिने अब गर्दा पनि यसबाट चाहिँ यो सजिलै खेती चाहिँ हो भन्ने लाग्छ मलाई।
अनि यो रोपेको चाहिँ कति वर्षदेखि चाहिँ आम्दानी लिन सकिन्छ हामीहरूले?
यो चाहिँ यो जुन अहिले जुनार छ यो चाहिँ कलमी हो, अब उयो लाउँदैको सालबाटै फल्छ, तर हामीले 3 वर्षबाट आम्दानी लिन्छौँ यसबाट।
हजुर। अनि जुन हजुर,
यो चाहिँ कलमी हो। यो चाहिँ अहिले 7 वर्ष भयो होला, राम्रै छ। उता सुन्तला चाहिँ अब कलमी चाहिँ हामीले 2-3 वर्षबाट लिन सक्छौँ, अरू चाहिँ बिजु हो भने 6 वर्षबाट आम्दानी सुरु हुन्छ।
अनि मलहरू चाहिँ यसको फेदमा लगाउनु पर्छ कि पर्दैन होला?
यसमा मल चाहिँ लगाउनुपर्छ, बोट पेस्ट गर्ने, अनि यो किटनाशक यो स्प्रे गर्ने, अनि कटिङहरू गर्ने, अब यो चोराङाहरू काट्ने, यसो कटिङहरू गर्ने काम, अरू त यसको कामहरू त धेरै प्रविधिहरू त अपनाउनुपर्छ।
हजुर। अनि अहिले तपाईँले चाहिँ यहाँ चाहिँ कसरी केजी, प्रति केजी चाहिँ कसरी बेचिराख्नु भएछ अहिले यहाँ गाउँघरमा कोही किन्न आउँदा ओर्दा र बजारमा?
ए हामीले चाहिँ अब पोहोर साल चाहिँ 100मा प्रति केजी बेचेका थियौँ, अहिले 120 चाहिँमा बेच्ने प्लान छ हाम्रो।
प्लान छ 120मा। गाउँघरतिर पनि त्यही रेट नै हो?
गाउँघरतिर अब त्यही हो, अहिले चाहिँ अब बढ्दो नै छ, बढ्दैछ त्यो हिसाबले।
बढ्दैछ है। अनि तपाईँहरूको उता परिवार छोराहरूले यस्तो गर्नु हुँदैन, अब बुढेसकाल हुनुभयो, केही भन्नुहुन्छ कि हुन्न तपाईँहरूलाई?
अब छोराहरूले त भन्छन् नै कि अब तर आफ्नो चाहिँ आफूले सकुन्जेल चाहिँ आफू केही गर्नुपर्छ भन्ने सोचाइ हो हाम्रो। अब खासै चाहिँ अब अहिलेसम्म सक्षमै अब गर्न सक्ने अवस्थै छ हाम्रो।
तर गरेको नै राम्रो, किनभने जति गऱ्यो हाम्रो जिउलाई त्यति नै एक्सर्साइज हुन्छ, त्यही भएर राम्रो हुन्छ।
उता हुने भयो। अनि अब आफ्नो उत्पादन जस्तो अब तरकारी लगायो या चाहिँ अब यो फलफुलहरू लगायो, बगैँचामा आउँदा आनन्द हुन्छ।
हजुर।
अब आफूले टिपेर खान पाइयो, इष्टमित्रलाई दिन पाइयो।
बगैँचामा आउँदा। हजुर।
त्यो हिसाबले चाहिँ अब सकेसम्म चाहिँ हामीले आफै गर्नुपर्छ। छोराहरूको चाहिँ छोरा या श्रीमती छोराहरूको भरमा चाहिँ हामी बस्नु हुँदैन। आफ्नो चाहिँ आफै आफ्नै उसमा आफूले सकुन्जेल आफैमा आफैले गरेर बाँच्ने हो।
होइन, आफूले सकिन्जेल चाहिँ होइन,
आफैले गरेर आफ्नो पकेटबाट पैसा निकाल्नु र अरूसँग चाहिँ मागेर चाहिँ उ गर्नु चाहिँ धेरै फरक हुन्छ कि।
होइन, छोरासँग त माग्नु पर्दैन त्यो त होइन। त्यही पनि अन्य खेतीबाली भन्दा चाहिँ यहाँ सुन्तला चाहिँ मैले निकै नै राम्रो देखेँ। अन्य खेतीमा चाहिँ तपाईँलाई 1000 रुपियाँ होइन यहाँको तपाईँहरूलाई दिनुपर्ने पारिश्रमिक 500, छोरा मान्छेलाई 1000, 1800 हो, छोरी मान्छेलाई ए 500, कहीँ कहीँ त 1000 पनि रहेछ।
1500 लाई 1800 500 दिनुपर्छ।
भनेपछि यहाँ चाहिँ खेती धानहरू गहुँहरू रोप्दाखेरि चाहिँ यहाँबाट चाहिँ फाइदा नहुने मैले देखेँ, किनकि त्यो जोत्दा अनि त्यो लगाउँदा बिउहरू काट्दा अनि सबै गर्दाखेरि चाहिँ आफ्नो मेहनत नआउने रहेछ। यहाँ निकै महँगो देखेँ मैले, देखिनँ यहाँ।
त्यो मेहनत चाहिँ पनि आउँदैन। अनि त्यो आफ्नै परिवार बेरोजगार छ भने त्यो लगाउनु पर्यो, नत्र भने आफ्नो परिवार छैन र अब उयो अब श्रमिकबाट लेबरबाटै गराउने हो भने त उनीहरूलाई चाहिँ त्यो त्यहाँको आम्दानीले तिनीहरूलाई दिनै पुग्दैन।
लगाउनु पर्यो,
अनि अब हामीले चामल धान किन्दा अब 250मा पाउँछौँ भने त्यसरी चाहिँ लेबर लगाएर सबै कुराहरू खर्च गरेर गर्दा अब 500 बन्न जान्छ धानको हिसाब किताब पुरै क्यालकुलेसन गर्दै आउँदा त्यस्तो हुन्छ।
पुग्दैन रहेछ। हजुर।
त्यो भएर चाहिँ खासै चाहिँ यो अन्नबालीबाट खासै चाहिँ फाइदा छैन।
सुन्तला चाहिँ अलि सजिलो नै देखेँ मैले, किनकि खासै गोडमेल पनि देखिनँ मैले होइन, त्यस्तो धेरै गर्नु पर्दैन होला, त्यो फेदमा होला। अनि त्यहाँ हेर्दाखेरि पनि निकै सजिलो देखेँ मैले चाहिँ यसमा चाहिँ एक दुई।
टाइम टाइममा उसलाई केयर गरिदिने, टाइम टाइममा चाहिँ संरक्षण गरिदिए पुग्यो।
हजुर। कुन चाहिँ बोटको मिठो सुन्तला छ तपाईँले अब टिप्नु पर्यो अनि बताइदिनु पर्यो कि कस्तो बोटको सुन्तला चाहिँ गुलियो हुन्छ र कुन चाहिँ अमिलो हुन्छ। तपाईँलाई त अब यत्रो वर्ष भइसक्यो तपाईँले यहाँ खेती लगाउनु भएको सुन्तलाको होइन, तपाईँले चिन्नुहुन्छ कुन चाहिँ बोटको मिठो छ, अनि त्यो पनि तपाईँले बताइदिन अनुरोध गर्दछु।
हजुर, अब यो हाम्रो हावापानी अनुसार त यहाँ सबै बोटकै सुन्तलाहरू राम्रो छ, तर अब खास गरी भन्ने हो भने अब अलिकति यो पूर्वतिरबाट बिहानमा घाम पर्ने जुन बोटहरू छन् त्यसमा चाँडै गुलियो भएको हुन्छ। जस्तो यिनीहरू चाहिँ यो पूर्वतिरको चाहिँ मधेसमा पर्ने भएको हुनाले अब यिनीहरू चाहिँ यो सुन्तलाहरू अब अलि मिठो जस्तो लाग्छ, तर अहिले अलिकति पाक्ने बेला नभइसकेको अवस्था भएको हुनाले अब अहिले चाहिँ यो बोटहरूको चाहिँ सुन्तला चाहिँ राम्रो चाहिँ देखिन्छ र मिठो पनि यही नै छ। जस्तो अब यिनीहरू चाहिँ यो बोटहरू चाहिँ यिनीहरूबाट चाहिँ अब उ गरेको चाहिँ यिनीहरू राम्रो चाहिँ
यो बोटको चाहिँ राम्रो छ, जुन चाहिँ घाम सूर्यको प्रकाश चाहिँ सिधा परेको चाहिँ अझै धेरै मिठो हुन्छ
मिठो हुन्छ भन्ने हाम्रो चाहिँ अनुभव छ।
तपाईँहरूको अनुभव है।
यो चाहिँ राम्रो छ। अहिले चाहिँ धेरै गुलियो भइसकेको छ।
हजुर,
अझै चाहिँ यसको चाहिँ अझै गुलियो हुनलाई चाहिँ अब यो पुसको 15 कट्नुपर्छ। अहिले पनि राम्रै छ, राम्रो त।
भनेपछि यो 120 रुपियाँ केजीको सुन्तला एक केजीमा कतिवटा जान्छ?
हजुर,
6वटा 7वटा जान्छ होला,
एक केजीमा 10वटा जति जान्छ।
10वटा जान्छ है। नमस्कार आमा, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छ।
अनि तपाईँलाई पनि यहाँ मैले बारीमा घुमिरहेको अघिदेखि देखिरहेको थिएँ, तपाईँलाई नि केही कुरा सोधौँ भनिरहेको थिएँ, अहिले म तपाईँलाई केही कुरा सोध्दैछु। अनि यहाँ सुन्तला यो बारीमा चाहिँ तपाईँलाई काम गर्नको लागि चाहिँ कतिको गाह्रो हुन्छ यहाँनिर?
हुँदैन, त्यति गाह्रो।
त्यति गाह्रो हुँदैन है? अनि तपाईँको नाम परिचय बताइदिनुहोस् न, तपाईँलाई सबैले हेरिराख्नु भएको छ।
मेरो नाम पूर्ण कुमारी पुन भण्डारी हो।
पूर्ण कुमारी पुन भण्डारी। यहाँनिर भनेपछि यहाँ काम गर्न तपाईँलाई त्यति गाह्रो छैन, सजिलो छ है।
हजुर।
अनि तपाईँको परिवारमा यहाँ को को हुनुहुन्छ?
यहाँ त हामी बुढाबुढी मात्रै हो।
अनि छोराछोरी कहाँ हुनुहुन्छ?
छोरा दुइटा, एउटा खोलिया छ, एउटा जापान छ।
हजुर,
जेठा छोरा र कान्छो छोरा बेनी छ।
बेनीमा है। जे होस् तपाईँको यहाँ बगैँचामा आएँ, खुसी लाग्यो, तपाईँले समय दिनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि मेरो मौका पनि मिल्यो कि तपाईँहरूको यहाँ आउनलाई। अनि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई पनि विदेशबाट सबैले हेरिराख्नु भएको छ, अनि केही भन्न चाहनुहुन्छ तपाईँ सुन्तला खेतीको बारेमा? जो चाहिँ अब आफ्नो खेतहरू बाँझो राखेर बस्ने मान्छेहरूको लागि चाहिँ के तपाईँ भन्न चाहनुहुन्छ? सुन्तला खेती के भन्न चाहनुहुन्छ? सुन्तला खेती गर्नु भन्नुहुन्छ?
बाँझो नराखेर सुन्तला लाउने, केराहरू लाउने, अनि अदुवा बेसारहरू लाउने, अनि आफ्नो जग्गालाई बाँझो नराख्ने।
हजुर हजुर, त्यसमै लगाउने, आफ्नो जग्गालाई बाँझो नराख्ने भन्न चाहनुहुन्छ है। तपाईँको नाम फेरि एकचोटि बताइदिनुहोस् न।
पूर्ण कुमारी पुन भण्डारी।
हजुर, तपाईँले आफ्नो समय दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सुन्तला खेती गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ? के व्यवसायमा तपाईँ आबद्ध हुनुहुन्थ्यो?
पहिले मैले टिचर गरेँ। टिचर चाहिँ मैले 15-16 वर्ष टिचर गरेपछि रिटायर्ड टिचर हो।
हजुर,
त्यसपछि मलाई चाहिँ यो सुन्तलाको चाहिँ यो गार्डन बनाउने ठुलो चाहिँ उ थियो, धोका थियो। त्यो कारणले गर्दाखेरि म यो सुन्तला खेतीतिर लागेँ। मेरो केराबारीहरू पनि छ।
ए
अनि मैले चाहिँ यसभन्दा अगाडि 8-10वटा स्कुलहरू, 4-5वटा बोर्डिङमा म आफैले पनि प्रिन्सिपल भएर पनि चलाएँ।
हजुर
अनि 8-10वटा स्कुलहरूमा पनि मैले सरकारी स्कुलहरूमा पनि पढाएँ।
हजुर
त्यसमा पनि मैले राम्रो शिक्षाहरू दिएर मैले पढाएको विद्यार्थीहरू अहिले ठुल्ठुलो पोस्टमा पुगिरहेछन्।
हजुर।
अनि त्यहाँपछि फेरि मैले अब केही गर्नुपर्छ भनेर मैले सुन्तला खेतीतिर लागेको।
अनि यहाँको चाहिँ सबैभन्दा मिठो सुन्तला चाहिँ कुन छ? कुन चाहिँ बोटको छ अङ्कल सुन्तला?
अब चाहिँ यो कलमी हो यिनीहरू राम्रो छ।
यो चाहिँ कुन? यो चाहिँ कलमी हो,
यस हुनाले यही करिब करिब यही यो सूर्य जहाँनिर चाहिँ पूर्वतिरको सूर्य पर्छ नि, त्यो भन्नाले यताको घाम पर्नेमा राम्रो हुन्छ कि
पूर्वतिरको घाम। हजुर, घाम पर्नेमा चाहिँ किन अलि रसिलो हुन्छ, त्यस्तो के हो?
अलि रसिलो हुने, अलि जस पोहोर भन्दा अलिक कमै छ, पोहोर अझै राम्रो थियो हाम्रो सुन्तला।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई देश तथा विदेशबाट, तपाईँको गाउँघरबाट सबैले तपाईँलाई हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ यस खेतीको बारेमा? केही बताइदिनुहोस् न तपाईँ आफै।
ए मैले चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ अबको चाहिँ जमाना भनेको अब हामी चाहिँ हाम्रो जग्गाहरू पुरै बाँझो छ, जग्गाहरू ठाउँ ठाउँमा हाम्रो बाँझो छ।
हजुर
त्यो भएको कारणले मैले चाहिँ मेरो अर्को जग्गा अलिक पर पर्छ, त्यहाँ त्यसमा मैले 10 रोपनीमा फेरि सुन्तला कागतीहरूको प्लान गरेको छु, त्यहाँ नयाँ बिरुवाहरू लगाएको छु।
हजुर
अब त्यस्तै गरी जग्गाहरू पुरै बाँझो छ, अब यहाँ खेती गर्न गाह्रो भएर सबै युवाहरू युवतीहरू विदेशिएको छ।
हजुर।
त तिनीहरूले यहीँ आफ्नै गाउँघरमा आफ्नै जग्गामा अब यस्तै अब नयाँ चाहिँ केरा खेती भयो, सुन्तला खेती भयो, यस्तै चाहिँ अब आधुनिक चाहिँ व्यावसायिक खेती, अब व्यावसायिक चाहिँ फलफुल खेतीहरू यस्तो गऱ्यो भने यहीँ पनि केही गर्न सकिन्छ।
र यहीँ पनि आफ्नो चाहिँ उत्पादनमा चाहिँ आफै कमाउन सकिन्छ। र सबैले चाहिँ आफ्नो यो जति पनि बाँझ जग्गाहरू छ यिनीहरूमा चाहिँ अलि नयाँ प्रविधिको नयाँ किसिमको चाहिँ अब यो व्यावसायिक खेतीहरू गरेर यहीँ नै उत्पादन गर्दा राम्रो हुन्छ। अब हामी चाहिँ विदेश गएकाहरू पनि आएर यहाँ कति चाहिँ गाउँघरमा कति चाहिँ नयाँ चाहिँ प्रविधिबाट अब पोल्ट्रीहरू भयो, अब फिस फार्महरू भयो, अब सुन्तला यो फलफुल खेतीहरू भयो, बङ्गुर पालन भयो, यस्तो गरेर धेरै चाहिँ अब उनीहरू चाहिँ लाभान्वित भएको र उनीहरू चाहिँ यसमा आफूले गरेको उसमा सन्तुष्ट भएको मैले पाएको छु। त्यो भएको हुनाले हामीले यहीँ पनि के गर्न सकिन्छ र हामीले परिश्रम गर्नुपर्छ, परिश्रम गऱ्यो भने यहीँ पनि राम्रो हुन्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
धन्यवाद तपाईँले आफ्नो समय दिनुभएको लागि। ल म पनि खानु पऱ्यो कि सुन्तला। मेरो चाहिँ आँखामा पस्यो है, त्यो के भन्छ यसलाई, यसको के हो राग होला है, पुरा सुन्तला देखाउँदैछु है तपाईँहरूलाई। मेरो चाहिँ फेरि बारम्बार जुङ्गा मिलाइराख्नुपर्छ है। आउँदै थोरै घुमाइमा। यहाँ हाम्रो क्यामेराम्यान बहिनीलाई निकै गाह्रो छ, मैले सिकाइरहेको छु पुरा यता फर्काउनु र उता फर्काउनु भनेर। अनि यहाँ चाहिँ म तपाईँहरूलाई सुन्तला बोटमा, अब सिक्किममा पनि हाम्रो दिदीहरूको घरमा पनि छ सुन्तला, तर त्यहाँ चाहिँ अब दुई चारवटा मात्रै बोट छ। अनि अब यहाँ चाहिँ मेरो जीवनको पहिलो पटक हो कि यत्रो सुन्तला घारी देखेको र यहाँ आएको चाहिँ। अनि यो भिडियो तपाईँले सेयर गरिदिनु होला, म चाहिँ यही नै भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि म सुन्तला, तपाईँहरूभन्दा पनि पहिले म चाहिँ खान्छु है। राम्रो, धेरै राम्रो रहेछ। हाम्रो झापातिर हुने भए चाहिँ म पनि लगाउँथेँ होइन। निकै राम्रो छ। यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला ताकि यहाँको रहेको बाँझो खेतीहरू चाहिँ प्रयोगमा आउन सकेको होस् होइन। म यही नै भन्न चाहन्छु। कृपया तपाईँले कहाँबाट हेर्नुभएछ त्यो चाहिँ तपाईँले कमेन्टमा लेखिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र फेरि पनि केही दिनमा मेरो एउटा नेक्स्ट भिडियो आउँछ, त्यो पनि तपाईँले हेरिदिनु होला भन्दै यहाँबाट तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार। तपाईँको आफ्नो मोबाइल नम्बर पनि दिइराख्नुहोस्, फेरि पनि तपाईँको नाम र ठेगाना यस गाउँको तपाईँले दिनुहोला।
मेरो चाहिँ नाम सोम बहादुर भण्डारी। अब मेरो ठेगाना भन्नुपर्दा म्याग्दी रघुगंगा गाउँपालिका 3 गैरी गाउँ। मेरो मोबाइल नम्बर 9847052425।
तपाईँहरूलाई केही जिज्ञासा भए कसरी तपाईँहरूले यो सुन्तला खेती गर्ने होइन, कतिलाई त यो कुराको जानकारी पनि राम्रोसँग छैन र उहाँसँग चाहिँ केही अनुभव भएको कारणले गर्दा तपाईँहरूले केही सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ।